हेलो एभ्रिवान गाइज, सम्पूर्णलाई स्वागत छ। गाइज, योभन्दा मैले पहिले बताएको थिएँ पोल्यान्ड एम्बेसी फेस गर्दाखेरि हामीले अपोइन्टमेन्ट बुक गर्नुभन्दा अगाडि कति डकुमेन्ट रिक्वायरमेन्ट हुन्छ त्यसको बारेमा मैले तपाईँहरूलाई भिडियोमा बताएको थिएँ। र आज हामीले कसरी अपोइन्टमेन्ट बुक गर्न सक्छौँ गाइज, म तपाईँहरूलाई एकदम सर्टकटमा बताउने छु। हामीले सजिलैसँग अपोइन्टमेन्ट बुक गर्न सक्छौँ। इभन तपाईँ नेपालदेखि भिएफएस मार्फत गर्नुहुन्छ भने तपाईँलाई धेरै पैसा लाग्न सक्छ र आज तपाईँले आफैले पनि अपोइन्टमेन्ट बुक गर्न सक्नुहुन्छ, एम्बेसीमा अपोइन्टमेन्ट बुक गर्न सक्नुहुन्छ अनलाइन मार्फत। आज म तपाईँहरूलाई 2023 को नयाँ अपडेट बताउँछु। यो भिडियो तपाईँले युट्युबभरिमा यस्तो भिडियो कुनै पनि व्यक्तिले राखेको पाउनुहुन्न र आज म तपाईँलाई एकदम प्रोफेसनल तरिकाले कसरी अपोइन्टमेन्ट बुक गर्नेदेखि लिएर विभिन्न नलेजहरू दिनेछु। अब यसको लागि तपाईँ जानुपर्ने हुन्छ गुगलमा, यसरी जानुहोला। आज म सर्टकटमा बताउने छु। ई कन्सल्ट पोल्यान्ड यसरी सर्च गर्नुहोला, कुनै पनि वेबसाइटको जरुरत पर्दैन। यति सर्च गर्नुभयो भने तपाईँको वेबसाइट यसमा खुल्नेछ। त्यसपछि पहिलो नम्बरको ई कन्सल्ट छ, यो वेबसाइटलाई टच गर्नुहोला। अब यसमा टच गर्नुभयो भने तपाईँको यस्तो खालको यसमा एउटा इन्टरफेस खुलेर आउँछ ई कन्सल्ट। अब यो अर्को पोल्यान्डको ल्याङ्ग्वेजमा छ, यो सब हामी नजाउँ। अब त्यसको लागि हामीले यसमा साइडमा रहेको छ एउटा ल्याङ्ग्वेज हुन्छ, यसलाई हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ इङ्ग्लिस। अब इङ्ग्लिस ल्याङ्ग्वेज सेलेक्ट गरिसकेपछि गाइज यहाँनिर to make a appointment select of the country and the location where you would like to the make an appointment दिएको छ। जस्तो यसमा तपाईँले इन्टर the country name यहाँनिर तपाईँले इन्डिया राख्नुपर्ने हुन्छ। नेपालदेखि त पोल्यान्डको एम्बेसीको लागि अपोइन्टमेन्ट डेट मिल्दैन, त्यसको लागि यसमा तपाईँले इन्डिया पनि राख्न सक्नुहुन्छ। तपाईँ नत्र डाइरेक्ट यसमा आई छ, आईको मतलब इन्डिया। तपाईँ यदि कतारदेखि गर्नुहुन्छ भने यसरी क्यू राख्नु होला, क्यू राख्नु भने यसमा तपाईँ कतार आउँछ। यदि दुबईमा हुनुहुन्छ भने युनाइटेड अरब इमिरेट you राख्नु होला। त्यस्तै इन्डियाको लागि आई हामीलाई यसरी आईलाई सेलेक्ट गर्नेछ। त्यसपछि यहाँनिर इन्डिया 2 छ, किनभने त्यहाँ दुईवटा consulate general of the Republic of Poland in Mumbai New Delhi छ। जस्तो हामीले न्यू दिल्लीमा गर्नुपर्ने हुन्छ, नेपालको काम न्यू दिल्लीदेखि नै हुने गर्छ। त्यसको लागि अब यसमा हाम्रो एउटा लिङ्क रहन्छ, हामीले रजिस्टर गर्नुपर्ने हुन्छ। जस्तो यसलाई हामीले टच गर्नुपर्ने हुन्छ। अब गाइज यसमा टच गरिसकेपछि अर्को एउटा हामी ड्यासबोर्डमा जानेछौँ, सेम हो। अब यसमा फेरि हामीले ल्याङ्ग्वेज सेलेक्ट गर्नुपर्ने हुन्छ, फेरि हामीले इङ्ग्लिस गर्नुपर्ने हुन्छ। इङ्ग्लिस गरिसकेपछि गाइज अब यसमा फेरि यहाँनिर आई छ, यसलाई टच गर्नु होला, या तपाईँले डाइरेक्ट कन्ट्रीको नाम पनि राख्न सक्नुहुन्छ। त्यसपछि इन्डिया 2 छ, यसमा जस्ट टच गर्नु होला। यसमा टच गरिसकेपछि फेरि यसमा consulation general of the Republic of Poland in Mumbai New Delhi छ। जस्तो न्यू दिल्लीलाई हामीले फेरि सेलेक्ट गर्नेछौँ। गाइज यसमा अब एड्रेसहरूदेखि लिएर अब यहाँ कुन कुन व्यक्तिहरूले अपोइन्टमेन्ट बुक गर्न सक्छन् यसमा दिएको छ। नेपाल सिटिजन, नेपाल, बङ्गलादेश, मालदिप्स, श्रीलङ्का दिएको छ। त्यस्तै यसमा इन्डियाको लागि रेसिडेन्सीको लागि आसाम, अरुणाचल प्रदेश, उत्तर प्रदेश, बिहार, छत्तिसगढ, दिल्ली, त्यसपछि हरियाणा, हिमाचल प्रदेश विभिन्न दिएको छ। हामीले इन्डियाको हेर्ने कुरा पनि भएन। नेपालको लागि अब हामीले बुक गर्नुपर्ने हुन्छ। यहाँ टर्म एन्ड कन्डिसन तपाईँले पढ्न पनि सक्नुहुन्छ। यसको लागि अब नेसनल भिसामा हामीहरू जानुपर्ने हुन्छ। भिडियो धेरै लामो हुन्छ, सबै बताउने भने तपाईँले पनि यसरी नै गर्नुहोला। त्यसपछि I am human छ, जस्ट यसमा क्लिक गर्नुहोला र तपाईँ व्यक्ति आयो मान्छे हो भन्ने कुरा यसमा जानकारी हुनेछ। अब यसलाई हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ एउटा कुनै एउटालाई, त्यसपछि नेक्स्ट गरिदिनु पर्ने हुन्छ। गाइज यो पनि हाम्रो पास भइसकेको छ। अब यसको लागि हामीले फेरि नेक्स्ट गरिदिनु पर्ने हुन्छ। अब नेक्स्ट गरिसकेपछि गाइज यहाँनिर टाइप अफ सर्भिस छ, यसमा तपाईँले टर्म एन्ड कन्डिसन छन्, यो पनि पढ्न सक्नुहुन्छ। टाइप अफ सर्भिसमा हामीले जस्तो नेसनल भिसा वर्क छ, नेसनल वर्क भिसा यसरी सेलेक्ट गर्नु होला। अरू स्टडी हुनुहुन्छ भने अरू पनि गर्न सक्नुहुन्छ, अरू पनि छ। त्यसको लागि अब लोकेसन हामीले न्यू दिल्ली सेलेक्ट गर्नेछौँ, अलरेडी हामीले गरिसकेका छौँ। अब त्यस्तै फेरि हामीले यसलाई नेक्स्ट गरिदिनेछौँ गाइज। अब नेक्स्ट गरिसकेपछि यस्तो खालको यहाँनिर फेरि अर्को एउटा पेज खुल्छ। यहाँ तपाईँहरू नेक्स्ट ड्र दिएको छ, यहाँनिर विभिन्न डेटहरू पनि छन्। यो सबै हामीले टर्म एन्ड कन्डिसन छ, यो सबै पढ्न पनि सक्छौँ। त्यसको लागि फेरि यसलाई दबाउनु होला, के लेखेको छ कम्प्लिट the लेखेको छ। यसमा गइसकेपछि फेरि हामी अर्को पेजमा आउनेछौँ गाइज। अब गाइज यसमा हामीले सरनेम राख्नुपर्ने हुन्छ, यसमा सरनेम राख्नु होला, त्यसै फर्स्ट नाम राखिदिनु होला, इमेल राख्नु होला। इमेल तपाईँको भ्यालिड इमेल राख्नुपर्ने हुन्छ। भोलिको दिनमा तपाईँले कम्युनिकेसन गर्नको लागि इमेल मार्फत नै कम्युनिकेसन हुन्छ। त्यस्तै phone area code, phone area code भन्नाले तपाईँको नेपालको जस्तो 977 छ, त्यसरी यहाँनिर 977 राखिदिनु होला। जस्तो 00977 यसरी यसमा राखिदिन सक्नुहुन्छ, जस्तो 00977। त्यसपछि यसमा फोन नम्बर राखिदिनु पर्ने हुन्छ, जो पनि छ एबिसी मैले त्यत्तिकै राखिदिएको छु, तपाईँले सही राखिदिनु होला। त्यसपछि अब हामीले यो सबै भइसकेपछि जस्तो यसमा सबै फिल गर्नु होला, सरी यो सबै फिल गरिसकेपछि अब यसमा guys intended date of arrive to the Republic of Poland year month day छ, जस्तो यसलाई यसरी यहाँनिर सेलेक्ट गर्नु होला। गाइज आज अक्टोबर 29 तारिक हो भने तपाईँले नोभेम्बर 28, 29 यसरी सेलेक्ट गर्नु होला, एक महिनाको ग्याप राखेर। किन भनेपछि अपोइन्टमेन्ट मिल्नलाई अलिकति समय पनि लाग्ने गर्छ। त्यसको लागि जस्तो यहाँ यसमा म तपाईँहरूलाई एक्जाम्पल बताउनुको लागि जस्तो मैले नोभेम्बर 26 को गरेँ। ओके गाइज, नोभेम्बर 26 को गरेपछि अब फेरि अर्को रहेको छ intended date of departure from the Republic Poland छ, इयर मन्थ डेट छ। अब यो हामीले वर्क पर्मिटमा डेट हेर्नुपर्ने हुन्छ। अब कहिले सकिन्छ त एक सालको भएपछि अब जस्तो मान्नुहोस् अग्लो सेप्टेम्बर 2024 मा सकिन्छ भनेपछि यसरी तपाईँले पनि यसरी सेलेक्ट गर्नु होला। 2023 2024 भयो। जस्तो यसमा फेरि महिना राख्न सक्नुहुन्छ, जुन भयो जस्तो पनि छ, मतलब त्यही हिसाबले एक सालको सकिनुभन्दा लगभग 2-4 दिन अगाडि यसरी राख्नु होला। मैले तपाईँहरूलाई जस्ट बताएँ गाइज। अब त्यसपछि गाइज हेर्न पर्सनल डाटा छ, personal data number of travel document छ। यसमा तपाईँले आफ्नो पासपोर्ट नम्बर राखिदिनु होला, जो पनि तपाईँको पासपोर्ट छ यसलाई यसरी पासपोर्ट नम्बर राखेर ओर्डिनरी पासपोर्ट, जस्तो हाम्रो ओर्डिनरी पासपोर्ट हो यसरी ओर्डिनरी पासपोर्ट राखिदिनु पर्ने हुन्छ। अदर ट्राभल्स डकुमेन्ट छ भने यसमा टाइप गरिदिनु पर्ने हुन्छ, नत्र कुनै पनि प्रब्लम छैन। अब गाइज यो सबै भइसक्यो। अब तपाईँले यो सबै फिल गरिसक्नु भएपछि फेरि हामीहरू यसमा जानेछौँ गाइज। गाइज यो सबै भइसकेपछि data of the document authorize you to work छ। जस्तो यसमा हामीहरू सेकेन्ड नम्बरमा छ इन्स्ट्रक्सन छ, यसमा जस्ट हामीले टच गर्नुपर्ने हुन्छ। टच गरेपछि गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ अब हामीले कसरी डकुमेन्ट नम्बरहरू फिल गर्ने हो। किन भनेपछि पहिले त्यो पोल्यान्डको ल्याङ्ग्वेज भन्छ हामीले सम्झिनलाई गाह्रो पर्छ, हामीले बुझ्दैनौँ। त्यसको लागि यसमा सबै नेभिगेसन सिस्टम दिएको छ, यसरी भर्नुपर्छ, यसरी यो गर्नुपर्छ भन्ने सम्पूर्ण जानकारीहरू दिएको छ। जस्तो यसलाई पनि राख्न सक्नुहुन्छ या तपाईँले टेबलमा आफ्नो साइडमा वर्क पर्मिटलाई राख्नुहोला, त्यसपछि यसरी फिल गर्नुहोला। अब जस्तो एक्जाम्पल लागि म फेरि यसैमा गएँ। यसमा गइसकेपछि type of the document दिएको छ, यसमा हामीहरू टच गर्नुपर्ने हुन्छ। टच गरेपछि सेकेन्ड नम्बरको यसलाई हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ गाइज। अब सेकेन्ड नम्बरको सेलेक्ट गरेपछि गाइज यहाँनिर document of entitling you to work दिएको छ। अब गाइज यसमा अलिकति बुझ्न गाह्रो हुन्छ, त्यसको लागि अहिले त मसँग वर्क पर्मिट छैन, मसँग छ तर मैले अहिले साथमा राखेको छैन। त्यसले गर्दाखेरि अब जस्तो यहाँनिर जे पनि टाइप गरेको छ, अब हामीले यसमा यो डकुमेन्ट नम्बरलाई टाइप गर्ने। यसको लागि तपाईँ फेरि यसमा जानु होला जहाँ पनि हामीले राखेका छौँ। म यसलाई हल्का जुम पनि गराएर देखाउने छु गाइज। यो गाइज यहाँनिर देख्न सक्नुहुन्छ document of number entitling you to work दिएको छ, सेम जो दिएको छ यो नम्बर छ, यो नम्बर 462 यस्तै नम्बर छ। अब यो नम्बर कहाँ पाउँदा हामीले भनेपछि यसमा लोकेसन बनाइदिएको छ। यसरी गएपछि यसमा माथि देख्न सक्नुहुन्छ, यसमा यो नम्बर यसमा नोट गरिदिएको रहेछ। अब तपाईँको वर्क पर्मिट पनि यसरी नै माथि नोट गरिदिएको हुन्छ। अनि त्यो नम्बर सेम कति दिएको छ, यो नम्बरलाई हामीले फेरि यसमा राख्नेछौँ। जस्तो एबिसीको लागि मैले राख्दै जस्तो यस्तो राख्दै, ओके है, तपाईँले सेम राख्नु होला। त्यसपछि डेट अफ इस्यु बाई दिएको छ, मन्थ डेट दिएको छ, यो पनि फेरि यसैमा जानु होला। यसरी नेभिगेसनमा गइसकेपछि तपाईँको डेट बाई इस्यु दिएको छ, यहाँ देख्न सक्नुहुन्छ date of issue, date by issue यसमा दिएको छ गाइस। अब देख्न सक्नुहुन्छ 14UW0। अब यसको लागि पनि तपाईँको वर्क पर्मिटमा यहाँ माथि यसरी लेखिदिएको हुन्छ, जस्तो 14U दिएको छ। यसको लागि फेरि हामी यसमा गएर फेरि चेक गर्नेछौँ। यसको लागि अब इस्यु बाई दिएको छ है गाइस। यसरी नम्बर तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तो अघि नै दिएको थियो 14UW0 थियो, मैले एउटा त्यत्तिकै एक्जाम्पल लागि गरेँ। त्यसपछि डेट बाई इस्यु छ, date of issue year month दिएको छ, यो पनि तपाईँले सेलेक्ट गर्नुहोला, आफ्नै हिसाबले सेलेक्ट गर्नुहोला। यो सबै भएपछि जस्तो म अहिले कुनै पनि गरिदिइहाल्छु। त्यसपछि भ्यालिड युनिट इयर मन्थ छ, यसको लागि पनि तपाईँ यसमा जानुहोला। त्यसपछि फेरि भ्यालिडको लागि पनि यसमा दिएको होला। त्यसपछि भ्यालिड देख्न सक्नुहुन्छ, भ्यालिडको लागि पनि यहाँनिर छ। अब यसको लागि पनि लोकेसन सबैभन्दा तल दिएको हुने चाहिँ यहाँनिर दिएको हुन्छ, जस्तो तपाईँको वर्क पर्मिटको लास्टमा दिएको हुन्छ। यसरी यसमा तपाईँले टाइप गर्नुहोला गाइस। अब गाइस यो सबै भइसकेपछि इस्यु बाई यो पनि हामीले गरिसक्यौँ। त्यसको लागि अब टर्म एन्ड कन्डिसनलाई यसरी ओके गर्नुपर्ने हुन्छ। ओके गरेर फेरि यो सबै हामीले फिल गरिसक्यौँ गाइस। यसरी गर्नु होला, मैले जो पनि बताएको छु त्यही हिसाबले फेरि सेम मैले गरेर भएन भन्नु होला। तपाईँले भेरिफाई गर्नुहोस्, अगाडि बढ्नुहोस्, भेरिफाई गर्नुहोस्, अगाडि बढ्नुहोस्, कुनै पनि गलत हुनु भएन। जस्तो यसमा तपाईँले नेभिगेसन तपाईँले मोबाइलबाट गर्नु भने तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। यसरी नेभिगेसन हेर्नु होला, जहाँ पनि लेखिएको छ सम्पूर्ण डिटेलमा तपाईँलाई यहाँनिर देखाइदिन्छ गाइज। यसरी म तपाईँलाई फेरि पनि एकचोटि जुम गरेर देखाइदिन्छु। अब जस्तो यसमा दिएको छ The document दिएको छ। यसमा अब नम्बर अफ के अरे टाइप अफ the document दिएको छ, यो नम्बर यसमा भइहाल्यो। यो सबै यसमा तपाईँले पाउन सक्नुहुन्छ। यसरी हामीले नेभिगेसन मार्फत हामीले भर्न सक्छौँ। यदि तपाईँले अलिकति अप्ठ्यारो लाग्छ भने कुनै साथीभाइलाई पनि यसरी तपाईँले फिल गराउन सक्नुहुन्छ, आफै पनि गर्न सक्नुहुन्छ। र तपाईँको वर्क पर्मिटलाई इङ्ग्लिसमा पनि सेलेक्ट गर्नु होला। त्यसपछि हामीले कन्टिन्यू गरिदिनेछौँ गाइज। कन्टिन्यू गरेर यसरी सेभ गरिदिनु होला। सेभ गरेपछि अब यस्तो खालको यहाँनिर आउनेछ। यहाँनिर दिएको छ preliminary visa application has been register, a link continue the application has been sent to the email address, provide the application must be confirm without 24 hours। हामीले 24 घन्टाभित्र यो सबै कन्फर्म गरिसकेको हुनुपर्ने हुन्छ। त्यसपछि अर्को कुरा दिएको छ please check whether the confirmation message has been classify at spam दिएको छ। जस्तो हाम्रो स्प्याम फोल्डरमा पनि आउन सक्छ। जस्तो म मेल चेक गर्छु, अब मेल चेक गरेपछि त्यहाँ मेल आएको हुनसक्छ। सरी गाइज, मैले ल्यापटपदेखि देखाएको थिएँ, तर ल्यापटपमा त्यो मेल आइडी नभएको कारणले गर्दा ल्यापटपमा कुनै पनि म्यासेज नआएपछि मैले फेरि मोबाइलदेखि देखाउन गइरहेको छु गाइज। यहाँनिर इमिडिएटली तपाईँलाई म्यासेज आइहाल्छ। यहाँतिर देख्न सक्नुहुन्छ ई कन्सल्ट गरेर म्यासेज आएको छ, confirm that your priority visa application has been register, information date application छ। जस्ट यसमा टच गर्नु होला। अब यदि मेलमा आएपछि तपाईँले मेल चेक गर्नुपर्ने हुन्छ। मेलमा चेक गरेको यसमा दिएको छ confirm that your priority visa application has been register, date application for future process, please click the link below दिएको छ। यो हामीले 24 घन्टाभित्र हामीले यसलाई क्लिक गरिसकेको हुनुपर्छ। जस्तो मैले यसलाई क्लिक गरेँ गाइज। अब क्लिक गरिसकेपछि अब हामीले हाम्रो इमेल आइडीलाई भेरिफाई गरिसकेका छौँ। अब हामीले भेरिफाई गरिसकेपछि नेक्स्टवाला फर्म भर्नको लागि फुल फिल फर्म गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीहरू इलिजिबल भइसकेका छौँ। यो हाम्रो पार्ट वानमा छ। पार्ट टूमा हामीहरू फेरि तपाईँहरूलाई म बताउँछु गाइज। अब यसमा सेम छ, रिटर्न अफ the application छ। जस्तो हामी फेरि हामीहरू जानुपर्ने हुन्छ रिटर्न अफ the एप्लिकेसनमा। रिटर्न अफ the एप्लिकेसनमा गइसकेपछि गाइज यसमा अब दिएको छ फेरि हाम्रो यसमा विभिन्न अप्सनहरू देखाउने छ गाइज। यो भिडियोमा तपाईँहरूलाई नेक्स्ट पार्टमा बताउने छु। यसरी भिडियोमा एउटैमा बताउने भने धेरै लामो हुन्छ, त्यो कारणले गर्दा म तपाईँहरूलाई अब यो भिडियो नेक्स्ट पार्टमा बताउने छु। त्यसपछि मात्रै तपाईँहरूलाई म अगाडि प्रोसेसहरू बताउँछु गाइज। अब यो भर्ने बित्तिकै हामीलाई अपोइन्टमेन्ट मिल्छ भन्ने होइन गाइज। यो हामीले फर्स्ट पार्ट वान हो। पार्ट टूमा फेरि हामीले हाम्रो पर्सनल इन्फर्मेसनहरू धेरै हुन्छन्, त्यो सबै फिल गरेर हामीले फेरि सबमिट गरेपछि अनि हामीलाई फेरि अपोइन्टमेन्ट यदि मिल्छ भने हामीलाई मेल आउँछ, अनि मेल मार्फत हामीहरू अपोइन्टमेन्ट लिन जानेछौँ गाइज। अहिले हाम्रो कम्प्लिट भएको छैन। पार्ट टूको लागि इन्तजार गर्नुहोला या कमेन्ट गर्नुहोला। म फेरि पार्ट टू भिडियो बनाउने छु guys. Thank you for watching.